कसको तर्फबाट अनि गेस्टहरू को को थियो, के गर्नुभयो?
र नमस्कार है, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी र मसँग हुनुहुन्छ यहाँ Gorkha National Youth Front Darjeeling branch कमिटीका सचिव नवीन छेत्रीज्यू अनि हाम्रो chief adviser Darjeeling National Youth Front जेएनवाइएफका दार्जिलिङ ब्रान्च कमिटीका प्रमुख सल्लाहकार श्री मनहाङ सुब्बाज्यू हुनुहुन्छ। र आज विगतको 23 अगस्त 1988 सालमा जुन भारतको सरकारले एउटा गेजेट नोटिफिकेसन निकालेर गोर्खाहरू पनि खाँटी नागरिक हो भनेर मानिलिएको थियो, त्यसलाई सम्मान गर्दै त्यसको आज हामीले 35औं अब त्यो वर्षगाँठ मनायौँ। र यसमा दार्जिलिङ ब्रान्च कमिटीको तत्त्वावधानमा एक विराट कार्यक्रमको आयोजना गरिएको थियो, जसमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक अनि तराई खण्डका 86देखि 88सम्म जुन भीषण 28 महिने आन्दोलन भएको थियो, जसको त्याग र बलिदान फलस्वरूप हामीले आजको यो दिन देख्नु पायौँ है। उहाँहरूको त्याग र बलिदानलाई सम्मान गर्दै लगभग हामीले 75 जनाको नाम के अरे फाइनल गरेको थियौँ, तर 75 जनामा लगभग 60-65 जना चाहिँ आज आफै व्यक्तिगत रूपमा आएर लिनुभयो। कतिजना दिवंगत हुनुभएको थियो, उहाँहरूको परिवारको पक्षमा छोरा, श्रीमती, भाइ बहिनीहरूले पनि सम्मान ग्रहण गर्नुभयो। र आजको प्रमुख अतिथि हाम्रो दार्जिलिङ सेन्ट्रल कमिटीका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमो केन्द्रीय समितिका अध्यक्ष आदरणीय श्रीमान मन घिसिङज्यू यसका प्रमुख अतिथि हुनुहुन्थ्यो। र उल्लेखनीय उपस्थितिमा भन्नुपर्दाखेरि हाम्रा पूर्व विधायक श्रीमान इमली छेत्री, पूर्व विधायक श्रीमान निरज जिम्बाज्यू लगायत कालिम्पोङका पूर्व पार्षदगण, मिरिक, दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबैका पूर्व पार्षदगणहरूको राम्रो उपस्थिति रहेको थियो, जसमा महिला पार्षदहरूमा श्रीमती कोपेन माया गुरुङ, श्रीमती हेमा लामाहरू हुनुहुन्थ्यो है, भीमसिटी प्रधानहरू त स्वर्गीय भएर जानुभयो। र जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैलाई एउटा पार्टीको पक्षबाट, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको पक्षबाट चाहिँ एउटा जोइन्ट कार्यक्रम गरेर चाहिँ उहाँहरूलाई सम्मान जनाउने मौका चाहिँ मिल्यो।
खाँटी नागरिक दिवस मनाउनु तर एकपट्टि एसआरमा नाम यो गोर्खा काटिन्छ, यसमा के भन्न चाहनुहुन्छ?
र यसको प्रोसेस एसआइआरमा नाम काटिनेहरूको निम्ति पनि हाम्रो दार्जिलिङ टाउन कमिटीका भाइहरूले एउटा प्रत्यक्ष पदक्षेप लिनुहुँदैछ। र यसको निम्ति हाम्रा ब्रान्च कमिटीका दार्जिलिङ टाउन कमिटीका अध्यक्ष भाइ सुशान्त राई र उहाँको टोलीसँग भेटघाट गरे असल हुन्छ, किनभने उहाँले अलरेडी नै यसको निम्ति आफ्नो टेलिफोन नम्बरहरू सार्वजनिक गरिसक्नु भएको छ। यसको निम्ति चाहिँ हाम्रो टाउन कमिटीले काम गर्नुहुँदैछ र सुशान्त राई भाइ र उहाँहरूको टिमले चाहिँ यो कामहरू चाहिँ गर्नुहुँदैछ। उनीहरूको जुन एउटा लयरहरूको टिम छ त्यसले चाहिँ प्रणय राईज्यूको नेतृत्वमा चाहिँ यो काम गर्नुहुँदैछ। र आजको कार्यक्रम गर्नुमा ठुलो then भूमिका चाहिँ हाम्रो दार्जिलिङ ब्रान्च कमिटीका प्रमुख सल्लाहकार श्रीमान प्रणय राईज्यूको एउटा सोच, एउटा उहाँको प्रायः जस्तो उहाँको यो सोचमा चाहिँ अध्यक्ष महोदय श्रीमान मन घिसिङज्यूले एउटा ग्रिन सिग्नल दिएर चाहिँ कार्यक्रम भएको र यसमा सबैजना ब्रान्च कमिटीका अध्यक्ष एमजी सुब्बा, सेक्रेटरी पूरन राईज्यू लगायत सम्पूर्ण जिएनडब्लु, जिएनवाइएफ, जिएनटिओ, एसपिडब्ल्यू, जिएनएसएफ सबैको एउटा कलेक्टिभ एफोर्ट छ।
हिजोको जुन चाहिँ सभा पश्चात अब ब्रान्च कमिटीले आगामी दिनमा कस्ता कार्यक्रमहरू सोच्नु हुँदैछ? आज छोडेर भोलिदेखि कस्तो कार्यक्रमहरू सोच आगामी दिनमा?
र यो विषयमा चाहिँ अब हाम्रो ब्रान्च कमिटी भन्दाखेरि पनि हाम्रो युथले चाहिँ अब धारावाहिक रूपमा कार्यक्रमहरू गर्दैछ है। र अर्को आइतबार लप्चू पेसोकमा एउटा जनसभा राखेको छ, त्यसको बादमा पोखरेबुङ लगातार दार्जिलिङ ब्रान्च कमिटीको युथ सङ्गठनहरू जति छ यो चाहिँ अब एक्टिभ भएर काम गर्दैछ। र ब्रान्चको पक्षबाट चाहिँ अब हामीले एउटा काम सोचेको छौँ, त्यो अहिले नै भन्नु नमिल्ला, किनभने सेप्टेम्बर अब दसैँ अक्टोबरमा चाहिँ एउटा ब्ल्याङ्क हुन्छ, किनभने दसैँ तिहारले गर्दा। र सेप्टेम्बरमा पनि हामीले एउटा ठुलो कार्यक्रम प्लान गर्दैछौँ। त्यो प्लान एउटा त्यसले एउटा रूप लिँदैछ, जब त्यो कन्क्रिट रूपमा, कन्क्लुजिभ रूपमा त्यो आउँछ त्यति बेला चाहिँ हामी घोषणा गर्नेछौँ। आगामी दिनमा तपाईँहरूले विश्वास गर्नुहोस्, हिजोको जुन एउटा ऐतिहासिक सभा भयो, यो सभापछि चाहिँ गोरामुमो न थाक्नेछ, न रोकिनेछ, न अब डराउनेछ, अब अगाडि बढेको बढेकै हुनेछ। किनभने अब अध्यक्ष महोदयको भाषण पनि तपाईँहरूले सुनिहाल्नुभयो कि अब मन घिसिङज्यूले आजको जुन सभामा भन्नुभयो कि एउटा ऐतिहासिक कुरा भएको छ, अब गाडी के अरे पटरीमा चाहिँ चढिसकेको छ, त्यो पटरीलाई त्यो गाडीलाई ठेल्ने काम चाहिँ अब युथ फ्रन्ट, जिएनएसएफ, जिएनइटिओ, जिएनडब्लुओ लगायत दार्जिलिङ ब्रान्च कमिटीले चाहिँ गर्नेछ र कालिम्पोङ खरसाङहरूतिर पनि धारावाहिक रूपमा यो कार्यक्रमहरू गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।